ताङ्ला चोहरे मोर्चे तेन दोम्बोला दाङरी दानलब सिउले सिबा थिरी दाङलब सिउबा तेन दोम्बो छमरी दोम्बो गदे पुङसी पाख्रिन हिन्दा खोलन म्लेजी रुइगी खोलादा तेनबा डानबा क्योङबा छ्यामरी आखमेमे रिग्जेन गदेदा ngala आखमेमे सुङसी मेमेला दाङ मैबा पाङला जा लबुन लप्तबा के के लबुन सुङमजी। थेनोन ताङरी ङाइ थेमा जा ngala नामसरी nga सिन्धुलीला ngana नामसरी जा तिगा सुङला सुङसम yang तामाङ गदेला उनमा आखे मेमे गदेसी रुइमी तिलवाती गङ्गरी जुजिम सुङमु मला ngana नामसरी जा थे थे स्याप याङ जते तिनी नाङ्गर यगरी पाख्रिन आस्याङला हिरी भृगु स्याङमन मला रोते छम डिक्सीमा थे ताङरी जा रोजा चु माउन्ट एभरेस्ट सुङमजिम चुमुलुङमला ग्याप्सी टिङ्री गङ्गा बिबला मुजिम ngani पाख्रिन जा थेग्याम मार हेपकबरो सुङमा मुला ngana जा सुमु। फेरि मैले तामाङमा बोल्न थालेँ, यहाँ कतिको बुझ्नुहुन्छ हुन्न, यसको लागि म माफी चाहन्छु। हाम्रो थर भन्छौँ, म चाहिँ थर मान्दिनँ, रुई भन्छु। रुईको उत्पत्ति चाहिँ तिलवती गङ्गा भन्ने ठाउँमा भएको हो भन्ने सुनेको। एकजना पाख्रिन आस्याङले भन्नुभयो म त त्यहाँ पुगेर आएँ, ट्रेकिङको क्रममा पुगेको हुँ, टिङ्री गङ्गा भन्ने ठाउँ चाहिँ मैले भेटाएँ भन्नुभयो। कता कता तिलवती गङ्गा र टिङ्री गङ्गा कुनै समयको एकै ठाउँ हो कि जस्तो पनि लाग्छ। यहाँ मैले जोड्न खोजेको चाहिँ हामीले आफ्नो केसा ठुङ्सा भप्साहरू खोज्नु छ। केसा ठुङ्सा भप्साहरू खोज्ने क्रममा किन खोज्नु पर्यो भन्ने कुरा चाहिँ फेरि अर्को प्रश्न भएर तेर्सिँदो रहेछ, बाटो रोक्ने प्रयास पनि गर्दो रहेछ। त्यसरी हेर्दा हाम्रो पुर्खाहरूलाई हामीले बिर्स्यौँ भने हामी आफू रहँदैनौँ, भौतिक रूपमा रहन, तर हाम्रो पहिचान रहँदैन। पहिचानको लागि नै हामी तामाङ हुनु पर्यो। तामाङ हुनको लागि रुई चाहियो। मैले थर र रुई फरक किन भने भन्दाखेरि थरमा एउटै बिचमा एउटै थरमा पनि बिहा हुन्छ, गोत्रमा फरक पर्छ, तर हाम्रो रुईमा त्यो हुँदैन। हाम्रो रुइसल बाउबाट हामीले रुइसल प्राप्त गरेर आएका हुन्छौँ, जुन हाम्रो छोरी चेलीको बिहापछि पनि त्यो चेन्ज हुँदैन। तर गोत्र चाहिँ पृथ्वीनारायण शाहले चेन्ज गरेको देखिन्छ र एउटैमा विवाह भएको थर्पुबाट थर्पु गाड्यो र त्यो थर्पुभित्र बसेबाट थर भएको भन्छ। भनेपछि थर र रुई अत्यन्त फरक चिज हो। त्यस्तै गरी रिमटिम संस्कृति र कल्चर पनि व्यापक फरक देख्छु म चाहिँ। कल्चर भन्ने शब्द जमिन हडपेर त्यहाँबाट उत्पादन गर्ने क्रमबाट सुरु भएको शब्द हो। संस्कृति भनेको परिष्करण र परिमार्जन गर्दै ल्याएको चिज भनेको हो। तर हाम्रो रिमटिम भनेको चाहिँ रेमटिमबाट आएको, जहाँ रेम जलपान हुन्छ, अर्थात् त्यहाँ हरेक ठाउँमा सगुन राख्नुपर्छ, धुज्जे राख्नुपर्छ हो। त्यसकारण त्यो रिमटिमलाई त्यो कल्चर, त्यो संस्कृति, त्यो संस्कार भन्ने चिजहरूले बोक्दैन। यदि हामीले त्यो प्रयोग गर्यौँ भने हामीले अन्याय गरेको भन्ने ठहर हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण त्यहाँ झर्रोवादी एक किसिमको आन्दोलन पनि हामीले आवश्यक छ चलाउनुपर्छ रिमटिमको लागि हो। त्यही क्रममा म चाहिँ स्पेसल्ली धनप्रसाद तामाङसँग जोडेपछि रुइरी बब्बा रुइगी फलको खोजमा लाग्नुपर्छ भनेर हिँड्ने क्रममा चाहिँ यहाँसम्म आएको हुँ। यस बिचमा पाख्रिन समाजको संस्थापक अध्यक्ष नै हुनुहुन्छ क्या होइन, हुनुहुन्थ्यो मणि पाख्रिन सर। उहाँले नै मलाई मेन्टर गरेर यहाँसम्म ल्याउनु भयो। उहाँ हामी माझमा हुनुहुन्न, तर म हरेक पाइलामा उहाँलाई भेट्टाएको छु।
उहाँले मलाई आफ्नै छोरालाई जस्तै गरेर हुर्काउनु हुन्थ्यो। पारी पसलमा जहिले आउनुहुन्थ्यो उहाँ, तर दुःख लाग्छ त्यतिखेर उहाँको देहावसानमा म पुग्न सक्ने थिएँ, तर म कोठाभित्र थुनिरहेको थिएँ। बाध्यता र व्यवस्थाहरू यस्तै हुँदो रहेछ। हाम्रो रिमठिमलाई जोगाउने क्रममा पनि यस्तै बाध्यता र व्यवस्थाहरू छन् जसले हाम्रा हात गोडामा साङ्ला बाँधेर राखेको छ। भन्ने नै हो भने हाम्रो तामाङहरूको मात्रै नभएर वर्ल्ड वाइड रूपमा हेर्ने हो भने नेटिभहरू भन्नुहोस्, इन्डिजिनस भन्नुहोस्, एब ओरिजिन भन्नुहोस्, फर्स्ट नेसन भन्नुहोस्, हरेक ठाउँमा जब राज्य सत्ता राजनीति भन्ने चिजको जन्म भयो त्यसपछि हाम्रा पिता पुर्खाहरूको शिर गिडिए र सबै सिद्ध्याए। अमेरिकनहरूले भन्दा रहेछन्, तिमीहरूले हाम्रा पुर्खाहरूलाई सिद्ध्यायौ, मार्यौ, जमिन मुनि गाड्यौ, तर तिमीहरूलाई याद थिएन उहाँहरू शरीर मात्रै होइन, उहाँहरू त बिउ हुनुहुन्थ्यो। विशेषज्ञ, कृषि विशेषज्ञ कुरा पनि आयो। विशेषज्ञ हाम्रो मेमेहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको भनाइ के पनि रहेछ भने हामी बिउ थियौँ, जमिन मुनि गाड्दा पनि हामी झन् धेरै भएर उम्रियौँ र आज हामी समाप्त भयौँ र व्यापक भएर आउँदैछ। खुसीको कुरा यो हो। यतिखेर फेरि पनि हामी चारैतिर बाँधेको आधुनिकताको नाममा, अब मान्छे सबै समान भइसके, व्यवस्था परिवर्तन भइसक्यो भन्नेको नाममा हाम्रा रिमटिम, हाम्रा भाषा, हाम्रा संस्कृति, यी सबै चिजहरूलाई हामीले चाहिँ अङ्ग्रेजी भाषामा बोल्दै सकेसम्म अङ्ग्रेजी लफज टोन त्यसरी बिगार्दै जाने क्रममा आफ्नै रिमठिमहरू बिर्स्यौँ। र मैले भेटाएको चाहिँ म्हेमे दङ अर्थात् रिग्जेन दङ, हाम्रो पुर्खाहरूको वंशावली क्यालेन्डर बनाउने क्रममा नामकरण गर्नुपर्ने भयो महिनाको नामहरू। त्यस अघि नै हाम्रा महान तामाङ पुर्खाहरूले आफ्नो रिमठिम कुन महिनामा कुन तिथिमा के कसरी किन कसले पूजा गर्ने, क्योङबा मोइगो फुलबा कसले गर्ने भनेर व्यवस्था गरिसक्नु भएको रहेछ। त्यसरी हेर्दाखेरि म्हेमे दङ्गको क्रम यसमा स्पेसल्ली हुने हुनाले यो महिनाको नामै म्हेनाङ रह्यो भन्ने चाहिँ, म्हेमे दङ्गबाट म्हेनाङ भयो भन्ने चाहिँ हाम्रो तर्क हो। एक क्रममा वंशावलीको कुरा आयो। वंशावली भनेको त अरूको भाषा भयो, हाम्रो तामाङ आफ्नै भाषामा चाहिँ मेरो गाउँमा गयो भने रेग्जेन दङ, म्हेमे दङ भन्छौँ, कतिले फरक पनि भन्छौँ। यसरी यो बुद्धिज्मको प्रवेश भइसकेपछि फरक भन्ने शब्द पनि आयो। हो, म्हेमे दङ, म्हेमे दङबा लत्तङ सु धुइरी सुदोबा लदोबा तबसी सु धुइला मिन्नु सु लाला मिन्नु हुन्छ म्हेनाङ थाम्बा हिँड्न। तर 46 सालको परिवर्तनपछि हाम्रा दिमागमा फेरि अर्को यस्तो चिज हालियो, दसैँ बहिष्कार गर्नुपर्छ भन्ने कुरा आयो। दसैँ बहिष्कारको नाममा म्हेनाङ पनि दसैँ नै भनेर हामीले फाल्यौँ। मेरो तर्क यति मात्रै हो, हामीले धान लगायौँ, झारहरू उम्रेर आए, झार उखेल्ने नाममा धान पनि उखेलेर फाल्यौँ र लोछार मात्र एउटा पर्व हो भन्यौँ, जसको अर्थ चाहिँ घुमाउरो अर्थ मेरो बुझाइ चाहिँ के हो भने तामाङ अविकसित समाज हो जसको वर्षभरिमा एउटा पर्व मात्र छ, अरू त्यो क्यालेन्डर चिनेकै छैन। त्यसरी व्याख्या गरियो र लोछार मान्न थाल्यो। लोछारलाई फेरि अन्तत दुई फ्ल्याग पार्यौँ, घ्याल्बो र सोनाम भन्यौँ, हामी सोनाम भनेर मान्यौँ। त्यसपछि फेरि अन्तत पछि आएर होइन हामीले त सोनाम होइन नि घ्याल्बै मान्नुपर्ने रहेछ, घ्याल्बो मान्न थाल्यौँ, कोही साथी फुटेर गए फेरि। अनि घ्याल्बोभित्र पनि पोहोरबाट फेरि होइन यो त मङ्गोलको कुन राजाले शेर्पाको कुन चाहिँ राजालाई सिध्याएर त्यहाँबाट स्टार्ट गरेको रहेछ है, हामीले मान्नु हुँदैन भन्ने भएपछि घ्याल्बो लोछार पनि लथालिङ्ग, सोनाम लोछार लथालिङ्ग। अब हामीसँग कुनै पर्व छैन, हामी अब विज्ञानसम्मत कुरा गर्ने, विज्ञानको कुरा मात्रै गरौँ भन्नेमा पुग्यो। त्यस क्रममा साथीले भन्थ्यो तिमी विज्ञानको कुरा गर, ढुङ्गे युगमा फर्काउने कुरा नगर्ने भनेर भन्नुहुन्थ्यो। त्यस क्रममा मैले उहाँलाई सोधेको थिएँ तपाईँको नाम के? फलाना। विज्ञानले ल्याबबाट टेस्ट गरेर प्रमाणित गरेर छाप ठोकिदिएको हो तपाईँ होइन? पाखा।
रुई के हाम्रो विज्ञानले ल्याबबाट टेस्ट गरेर छाप ठोकेको हो, तामाङ भन्ने ठोकिदिएको हो। विज्ञान मात्रै सम्मत भन्ने हो भने त समस्या आउँछ नि। हो, त्यही भएर अब मेरो तर्क यति मात्र हो कि म्हेनिङ लेख्दाखेरि मलाई धेरै साथीले गाली गरे, कति साथीले अहिले पनि मलाई हिन्दू हो यो भन्छन्, हिन्दू खाेज राज गाेले भनेर केस हुँदैन, ठाउँ ठाउँमा चाहिँ कमेन्टमा देख्छु। मेरो तर्क के हो भने हिन्दूको जन्म आजभन्दा कति हजार वर्ष अगाडि भयो त्यो चाहिँ हामीले हेर्नुपर्छ। राहुल साङ्कृत्यायनलाई नै हेर्ने हो भने बढीमा 8000 वर्ष अगाडि हिन्दू कहाँ थिए भन्दाखेरि बोल्गा नदीको माथिल्लो तटमा जङ्गली अवस्थामा ढुङ्गे युगमा ओढारमा शिकार गरेर बसेका थिए भनेको छ। तर हाम्रा पुस्ताहरू, हाम्रा पुर्खाहरू 25,000 वर्ष अगाडि काठमाडौँ आएको त हामीले भेटाएछौँ नि प्रमाण। हरेक हाम्रा चिजहरू चाहिँ हिन्दूले लगेर उनीहरूको बनाए। मानौ हामीले चिरायतो उमार्थ्यौँ, अर्काले लगेर के के चिज प्रशोधन गरेर के चिज बनाइदिएपछि हाम्रो चिरायतो भनेर चिनेनौँ। हाम्रो रिमठिममा त्यस्तो भएको छ। वंशलाई भुल्ने हो भने, पुर्खालाई भुल्ने हो भने, पुर्खाका पदचापहरूलाई भुल्ने हो भने, तिनीहरूको स्पन्दनहरूलाई हामीले महसुस गर्न सक्ने क्षमता हामीले गुमाउँछौँ भने हामीले आधुनिकताको नाममा, अरूहरूको भाषा र शिक्षा सिक्ने नाममा आफ्नो जिब्रो काट्छौँ भने तामाङ अनि चाबा भन्यो भने चाबा, चाबा भने पनि चाबा, चाबा भन्यो भने चाबा भन्ने बेलामा टोन सबै सिद्ध्याएर लेखेर यही हो तामाङ भनेर जबरजस्त घोटेर घोगाएर सिद्ध्याउँदैछ। म्हेनिङ भनेको दसैँ नै हो, यिनीहरू हिन्दू हुन्, हिन्दूद्वारा परिचालित हतियार हुन् भनेर चाहिँ भन्दै सबै हाम्रा चिजलाई हिन्दूकरण गर्नको लागि मत्यार भएर बस्नेहरू हामी आफै भयौँ। त्यसकारण अब हामी सचेत हुनुपर्छ। मेरो आमा थोकुर्सिया, त्यसकारण मलाई पाखरिन भनेपछि आफ्नै मामाको घरमा आए जस्तो लाग्यो। त्यही भएर पनि म खोज्दै खोज्दै यहाँ आइपुगेँ। मात्रै मेरो शुभकामना के भन्दाखेरि पाखरिनहरूको वंशावली मेमेदङहरू खोज्नु, ठुङ्सा भप्साहरू खोज्नु सफल हुनुहोस्। त्यो मेरो पनि सबल पक्ष हुनेछ, किनकि मेरो मावली खलक हो। त्यो इतिहास प्राप्त हुनु भनेको म अपूर्णताबाट पूर्णतातिर लम्कनु हो, पुग्नु हो। यसमा यहाँहरूको सफलताको शुभकामना दिन्छु। साथै बिर्सिसकेको मेहनत र दसैँको बीचमा फरक छुट्याउँदै इन्डियामा त बुद्धिस्टहरूले सन् 2011 देखि दसैँ र तिहार भनेको हिन्दूको चाड यो कारण होइन, यति यति कारण चाहिँ यो बुद्धिस्टको चाड हो, त्यसकारण हिन्दूले छोड्नुपर्छ र बुद्धिस्टले आफ्नो तरिकाले मान्न पाउनुपर्छ भन्ने आन्दोलन चलाइरहेको अवस्थामा हामी नेपालमा बुद्धिस्टको ठुल्ठुलो कुरा गर्ने, जन्मजात हामी बुद्धिस्ट भन्ने, तर बुद्धिस्टले त्यहाँ चलाएको आन्दोलनदेखि बेखबर रहने या थाहा पाएर पनि त्यसले नजरअन्दाज गरेर लुकाएर बस्यो भने हाम्रा मेमेहरूले, वंशावलीका पुर्खाहरूले सराप्नेछन्। त्यसकारण ती पुर्खाहरूलाई सम्मानको लागि भए पनि हामीले मेहनतको बेलामा अब मेमेदङ्गको क्रम सुरु गर्नु छ। यसको लागि हामीलाई अग्रिम शुभकामना।
मेरो त भिडियो मात्र।
तलमाथि बोल्नु हुने नहुने के के भयो भने लागेको हुन सक्छ, लाग्न सक्छ, स्वाभाविक हो। त्यसको लागि क्षमा प्रार्थी। हस्, हुन्छ।
त्यही भयो।